धेरै काल अगाडिको मान्छे देख्नु के आज धेरै धेरै। आउनुहोस्, कहिले आउनुभयो? धेरै नै भयो। खुसी लाग्यो आज देख्न पाएँ। बडो खुसी। धेरै कति भयो हामी घरमा सप्ताह यता
गोपाल चूडामणि सर्वं श्रीमार्तदं शिवदेव शरण्यं प्रेतार्थं प्राणपाल भवाब्धिपोतं वन्दे मातरसते शरणारविन्दं पंचाक्षरे धर्मिष्ठारे मायाद्रव्यं दैत्यवंशजवन्यधावात् वन्दे महापुरुषते शरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्यविमर्दनाय, नमस्ते तस्मै पुरुषोत्तमाय। राशि शराधारणं प्रचण्डं दूरदण्ड दूरात निर्जरार्य तीव्रदावन नपान कर्त कुमारी तरित वस्त्रार्थ श्रीकृष्ण गोविन्दारे मरारे राधेश दामोदर दीननाथ मां पाहि। श्रीकण्ठा वृषभध्वजाय तस्मै शिखराय नमः शिवाय। वशिष्ठ कुमुद भवगौतमारी मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानरोचनाय तस्मै बकाराय नमः शिवाय। स्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरं पुण्यं या पठे शिवसन्निधौ शिवलोके ममाप्नोति शिवेन समोदते। हरि।
संकितमान महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले बताउनु भएको छ। अब आज सोमबार होइन, आज सोमबार हो है। शिवजीको प्रार्थना। हरे शिव शङ्कर भोलानाथ जरे बाटोमा, शिव शङ्कर भोलानाथ जरे बाटोमा, पार्वती भोलानाथ। हरे पार्वती अब महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रीमद्भागवत महापुराण अन्तर्गत एकादश स्कन्धको अहिले 10औं अध्यायबाट सम्बोधन गरिरहनु भएको छ। अब हिजो हामीले कहाँसम्मको कथा बताएका थियौँ, के सम्झना छ? मर्नेवाला होइन, त्यसलाई कहिले पनि सजाय कसैले दिन सक्दैन। तपाईँ भन्नुहोस्, वायुलाई पक्डन सक्नुहुन्छ? वायुलाई हातमा राखेर तपाईँ समाउन सक्नुहुन्छ? हो, जस्तो त्यस्तै प्रकारबाट यो आत्मा पनि त्यही भएको कारणले आत्मा अमर छ। जब यसबाट कहिले पनि जब संसार जब झुटो हो, हरे संसार झुटो छ, संसार झुटो छ, हरे नाम सत्य छ, संसार झुटो छ, हरे संसार झुटो, संसार झुटो छ, हरे नाम
संसार झुटो छ,
राम संसार झुटो छ, संसार झुटो छ, हरे नाम सत्य छ।
ए संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ, झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ, हरे हरे नाम सत्य छ, संसार झुटो छ, हरे हरे नाम सत्य छ, संसार झुटो छ।
ए संसार महाराज परीक्षा फेरि पानी नै हुन्छ, त्यो सर्लक्क पानी नै रहिरहेको हुन्छ, पिउँदाखेरि पानी हुन्छ, अब चिनी हुन्छ। जस्तो तपाईँ आफ्नो शरीरलाई र आत्माको सम्बन्धको पहिचान यसरी नै गर्नुहोस्। आफू देह हुन्छ, ईश्वरमा गएर ल्यान भएपछि त्यो चिनीमा माने हेर्दा पानी, पिउँदा चिनी भने जस्तो जो देख्दाखेरिमा देह सम्बन्ध आत्मासँग रहेको हुन्छ। यसरी पहिचानको प्रकरण पनि विचार गर्नु पर्ला। यो नै सबभन्दा ठुलो मूल सिद्धान्त हो भनेर आफ्नो प्यारो साथी उद्धवलाई भगवान परमात्माले बताउनुभयो। अब संसारमा सबैभन्दा ठुलो कुरो साधु सन्त महन्त महात्मा योगी सन्यासीहरू सारा सम्पूर्णले विश्वबाट उत्सर्ग भएर ईश्वरमा जाने जम्मा तीन व्यक्तिहरू छन्। तिनको नाम हो सन्त शूर सती। सन्त महन्त महात्माहरू जान्छन्, अनि सती नारीहरू जान्छन्, अनि त्यसपछिबाट सन्त शूर सती र त्यसपछिबाट अत्यन्त राजनीतिकमा प्रखर व्यक्तित्वहरू जसले जीवनलाई उत्सर्ग गरेको छ, भगवानमा अर्पित गरेको छ, अर्थात् समाजको लागि आफ्नो ज्यान जिलो दिएको छ, राष्ट्रको लागि आफू होमिएको छ, राष्ट्रको लागि बलिदान दिएको छ, त्यो व्यक्तिको अमर गति हुन्छ। सन्त शूर सती यो तीनजनाको उत्तम गति भएको हुनाले राजन तिमी के सुन्न चाहन्छौ भनेर जब यस किसिमबाट उद्धवलाई भगवान परमात्मा आज्ञा गरिबक्सन्छ। अब यो संसारमा आफू भित्र नै हेर्ने हो, बाहिर त सम्भव हुन सक्दैन। अरूलाई हेरेर त पहिचान गर्न त सकिँदैन, आफूलाई हेरेर पहिचान गर्ने हो भनिकन विश्व ब्रह्माण्डभन्दा पिण्डाण्डको पहिचान गर्नु पर्यो भनेर निर्णय गरिबक्छु। अरे नसम्झेर पो, नसम्झेर पो, सम्झे।